भोट माग्ने बेलामा त सेउती खोलाको वारी धार र पारी धारमा चाहिँ बकाइदा गेबिङ लगाइदिन्छौँ, हामी जाली लगाइदिन्छौँ, तपाईँहरूलाई चाहिँ धरान रिङ रोडको लागि राम्रो गर्छौँ, सुरक्षा गर्छौँ, तपाईँहरूलाई राम्रो हुन्छ भन्नुहुन्थ्यो त। अहिले त उहाँ पैसा मात्रै हेर्नु हुँदो रहेछ, जनता त कोही पनि हेर्नु हुँदो रहेनछ त। यसरी त कहाँ पाइन्छ त? हामी कुनै हालतमा
नदिने हो, त्यसलाई जनता चाहिँदैन फेरिलाई पनि।
कति दुःख गरेर कति भुक्ता गरेर भरे त म उसकै मात्रै एक होरले त हुँदैन।
राम्रो काम गर्नलाई उहाँहरूलाई स्वागत छ।
सल्लाह गर्दाखेरि मान्छ त मान्छ, मान्दैन भनेको त कि त्यसको टाउको खोलामा कि हाम्रो टाउको खोलामा।
सिटी फुक्ने बित्तिकै हामी खोलामा हुन्छौँ। यो समितिले आह्वान गर्ने हामी सबै खोलामा हुन्छौँ डोजर आउने बित्तिकै। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी सेउती किनारका दुवै छेउका 15 र 5 का सबै बस्तीवासीहरू प्रतिनिधिमूलक ढङ्गले उपस्थित भएर यो गणतन्त्र बस्तीको यो सामुदायिक भवनमा उपस्थित भएर आज हामीले एउटा सर्वसम्मत ढङ्गले एउटा सङ्घर्ष समिति निर्माण गरिएको छ। डोजर प्रयोग गरी खोलाको मिचबिटी बालुवा झिक्ने कुराको निर्णय नगरपालिकाबाट भइसकेको कुरा जानकारी हुन आएकोले सेती खोलाका आसपासमा बसोबास गर्ने धरान 15 र 5 का सरोकारवालाहरूको व्यापक उपस्थितिमा आपसी छलफल गरी निष्कर्षमा पुग्दा खोला उत्खनन गरी हुन सक्ने जोखिम रोक्नका लागि स्थानीय सरकारलाई आग्रह गरी निर्णय पुनर्विचार गर्न लाउने निर्णय भयो। यसका बावजुद खोलामा डोजर प्रयोग भए सशक्त प्रतिकार गर्ने भनी सर्वसम्मत निर्णय गरियो। साथीहरू मार्फत यो कुरा जानकारी हामी गराउन चाहन्छौँ र यहाँको स्थानीयवासीको भावनामाथि कसैले खेलबाड गरे र यो यहाँ डोजर लाएर बस्तीवासीलाई प्रभाव पार्ने निर्णय सायद मलाई लाग्छ नगर सरकारले गर्दैन भन्ने हामी पूर्ण विश्वास छौँ। हाम्रो सरकार नगर सरकार हो भने हामी यो बस्तीवासीको तर्फबाट हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ र यदि उहाँहरूले यो कुरालाई मतलब व्यवस्था गरेमा यो अहिले यो बस्तीवासीहरूको उपस्थितिमा बनेको सङ्घर्ष समितिले गरेको निर्णय आग्रहलाई व्यवस्था गरिएमा अब त्यसको सशक्त प्रतिकार गर्दा मतलब सृष्टि हुने सम्पूर्ण घटनाको जिम्मेवारी त्यो घटना गराउनेलाई हुनेछ भन्ने कुरा पनि म यो साथीहरूको उपस्थितिमा यो उपमेयरज्यू, कार्यवाहक मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु। र आजका मितिदेखि यो सङ्घर्ष समितिले यो हाम्रो सेउती खोलाको दुई किनारको बस्तीलाई प्रभाव पार्ने गरी बस्ती आसपास डोजर कुराएमा हामी सुरक्षा निकायका साथीहरूलाई, नगरपालिका साथीहरूलाई के आग्रह गर्न चाहन्छौँ भने हामी रोक्छौँ। रोक्दाखेरि प्रतिवाद भयो र त्यहाँबाट अरू केही घटनाहरू घटेमा यो डोजर लाउने निकायलाई चाहिँ नि अब त्यसको चाहिँ नि जवाबदेहिता त्यसले दिनुपर्नेछ। हामी त्यसको जिम्मेदारी लिँदैनौँ। हामी अब किन भन्दाखेरि हाम्रो बस्तीको लागि हामी ज्यान दिन पनि तयार छौँ, होइन, हामी तयार छौँ त्यसको लागि गराउँछौँ। र अहिले अब यो सङ्घर्ष समिति चाहिँ 29 सदस्यीय सङ्घर्ष समिति प्रतिनिधिमूलक बनाइएको छ। अब ऐन्द्र विक्रम बेगा संयोजक, भरत तामाङ, चन्द्र भुजेल, पूर्ण तामाङ, शनिमाङ खुम्बु, दोहिनी फुयाल, धनकुमार राई, शान्ति राई, चन्द्रबहादुर शेर्मा, सिर्जना लिम्बू, सुभाष खबा, सूर्य तामाङ, खड्ग केरुङ, सन्तोष राई, राजमाया लिम्बू, मनोज देवन, बिर्खबहादुर राई, सूर्य लिम्बू, विजय लिम्बू, बान्तावा राई, पदम लामगादे, रबिन लिम्बू, रमेश श्रेष्ठ, जयप्रसाद लिम्बू, तिलक राई, रमा थापा, हरि राई, मुन्ना कटवाल, रिना राई र सङ्घर्ष समितिको अरू थप सदस्य पनि थप्ने कुरा म यो निरन्तर यो सम्पर्क रहनेछ। र हामी सिटी फुक्ने बित्तिकै हामी खोलामा हुन्छौँ। यो समितिले आह्वान गर्ने हामी सबै खोलामा हुन्छौँ डोजर आउने बित्तिकै।
सृजनशील टोल गणतन्त्र गएको हो। यो बस्तीमा चाहिँ डोजर लाउनु लगाइरहेछ अरे। अब यो चाहिँ अब डोजर लाउँदाखेरि चाहिँ यहाँको संरचना कमजोर हुने भएकोले यहाँ चाहिँ हामी डोजर लाउन नदिन चाहिँ आग्रह गर्छौँ हामी।
डोजर लाउन दिँदै दिँदैनौँ नि। हामीले यहाँको जीविकोपार्जनको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ। हामीले गिटीबाट हाम्रो जीविकोपार्जन छ, ढुङ्गाबाट जीविकोपार्जन छ। हामीले यो आयोजना यहाँ हुन्छ भने हामीले ढुङ्गा लाएर हुन्छ कि ढुङ्गा हानेर हुन्छ कि कसरी हुन्छ, यो योजना हामी दिँदै दिँदैनौँ। मेयर आओस् कि उपमेयर होस्, हामीलाई कुनै मतलब छैन। हामी संरक्षित हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा हो।
यहाँ त खोलामा त खोला भनेर हेपासी काम गरेर हुँदैन। हाम्रो उपस्थिति हुने ठाउँ यो हो त यही ठाउँमा हामीले के अरे बास लिएर बस्यौँ। हामीले कसरी आँखाले देखि देखि आफै कहाँ जाने, कहाँ के अरे त बास बस्नुपर्ने हो हामीले। यो त हाम्रो आँखाले देखि देखि त दिनु मिल्दैन। डोजर के अरे त आउन् कि जोसुकै आउन्, जोसुकै ल्याउन्, तर हामीले त हाम्रो त दिने कर्तव्य आउँदैन, दिँदैनौँ न हामी। हाम्रो के अरे त हाम्रो बस्ने के अरे त सोच्ने त
डोजर लाउनको लागि त उहाँहरूले पनि सोच्ने विषय छ नि। अब उहाँहरूलाई मात्रै आय स्रोत खोजेर हुँदैन, हामी बस्तीवासीहरूको पनि मर्मत उहाँहरूले बुझ्नुपर्छ।
हाम्रो त बसोबास त अब यहीँ नै हो।
उहाँहरूले अब अलिकति पनि सोच्नु भएको छैन। अब हामीले कसरी जाली तटबन्धनहरू हामीले कहाँबाट ल्यायौँ, कसरी ल्यायौँ, हिजो उहाँहरूले नै सहयोग गरेको ठाउँमा अब अहिले उहाँहरूले नै अब बिगार्ने भत्काउने त्यस्तो काम त पक्कै पनि नगर्नु होला भन्ने हाम्रो पनि आशा छ। तर पनि आइहाल्नु भयो भने पनि हामी त्यत्तिकै छोड्दैनौँ। हामी सकेसम्म चाहिँ उहाँहरूलाई हामी पनि उहाँहरूको उसमा चाहिँ डोजर लाउन चाहिँ हामी दिँदैनौँ। अब जे जे गर्नुपर्छ हामी गर्न सक्छौँ, गर्छौँ, हामी एक हुन्छौँ, गर्छौँ, गरेरै छाड्छौँ। अब खोला धारमा बसेको हामी अहिले 12 वर्ष 13 वर्ष बितिसक्यो।
एकमुख लागेपछि
12-13 वर्षभित्रमा अहिलेसम्म हामीले यो डोजरको कुरा थाहा छैन पनि। हामी कतिपय यहीँबाट जीविकोपार्जन गरेर ढुङ्गा माटो गिटी बेचेर हामी खाइराख्ने मान्छे छौँ। सरकारको मात्रै भुँडी हेरेर भएन नि, हाम्रो पनि समस्या हेर्नु पर्यो, हामीलाई पनि हाम्रो पनि समस्याको आवश्यकता पुरा गर्नु पर्यो। उहाँहरूले त गर्न सक्नु भएन, हामी आफै गरिराखेको अवस्थामा डोजर लाउन चाहिँ हामी दिँदैनौँ, कुनै हालतमै हामी दिँदैनौँ, राति होस् या दिउँसो होस् हामी दिँदैनौँ।
होइन, नेताहरूलाई चाहिँ के चाहिएको? भोट माग्ने बेलामा सुकुम्बासीको लागि आएर जनतालाई आएर भोट माग्छन्। अहिले के अरे सुकुम्बासी नै उठाएर हिँड्नु भनेर चाहिँ नेताहरूले चाहिँ के खोजेको त? किन हामीलाई डोजर लाउने भनेर जहिले तहिले हामीलाई तडपाक तडपाक गरिराख्ने नेताहरूलाई हामीले नै भोट दिएर हामी नै उनीहरू ठुलो मान्छे हुने, अनि अहिले गएर फेरि हामीलाई नै यसरी के अरे बसोबासो सबै हाम्रो उठाइदिने। नेताहरूले खोजेको के खोजेको? कसरी डोजर लाउँदैछ लगाओस् त। हामी लड्न पर्ने लड्छौँ, गर्दन फाल्नु पर्यो भने हामी फाल्छौँ। हो, त्यसको गर्दनमाथि हाम्रो गर्दन पर्छ भने पर्छ, हामी सिधा हामी जान्छौँ। अब चाहिँ हामी त्यसरी हामी छोड्दैनौँ। हामी यस्तो नेताहरूलाई भोट माग्ने बेलामा लुरुक्क परेर यहाँ आओस् त, जनता बाटोमा कतिको आउँदो रहेछ। नम्बरीवालाले भोट दियोस् त, त्यसलाई जिताओस् त, सुकुम्बासीकोले मात्रै के अरे भोट नदिँदा कति हुँदो रहेछ त्यसको?
म चाहिँ के भन्छु भने यहाँ दुःख गरेको धेरै वर्ष भइसक्यो, 12-13 वर्ष बितिसक्यो। यो खोला बगारमा कहिले बगाउने कहिले सुकुम्बासी हटाउँछ भन्ने यो पटक पटक हामी पीडितमा परिरहेको छौँ। यो आज मात्रै होइन, कहिले डोजर लाएर खेदाउने, कहिले सुकुम्बासीलाई हटाउने, कहिले के भन्ने, हामी पीडित भएर बसेको छौँ। अब पनि अझै पनि हामीले यत्रो संरक्षण गरेर यत्रो लगानी गरेर हामी बसेको छौँ। हामीले खाई नखाई गिटी बेचेर यो हाम्रो पेसा व्यवसाय हो यो खोला। हामीले त अब अलिअलि माथि माथि खोताल्छौँ, अब त्यो मिसिनले त गहिरै खताल्छ। अब त्यो खताल्यो भने त यहाँ सबै वारिपारी 22 यो 1 नम्बर क्षेत्र सबै जोखिम हुन्छ, त्यति भएन पुल पनि जोखिम हुन्छ। यो कारणले गर्दाखेरि हामी कुनै हालतले पनि दिनु सक्दैनौँ। त्यस कारणले गर्दा अब जतिले अगाडि आएर यहाँ बढ्छन् गर्छन्, हामी कुनै हालतले पनि दिनु सक्दैनौँ।
होइन भन्ने बेलामा त हामीलाई त मेयर साहबले त भोट माग्ने बेलामा त सेउती खोलाको वारी धार र पारी धारमा चाहिँ बकाइदा गेबिङ लगाइदिन्छौँ, हामी जाली लगाइदिन्छौँ, तपाईँहरूलाई चाहिँ धरान रिङ रोडको लागि राम्रो गर्छौँ, सुरक्षा गर्छौँ, तपाईँहरूलाई राम्रो हुन्छ भन्नुहुन्थ्यो त। अहिले त उहाँ पैसा मात्रै हेर्नु हुँदो रहेछ, जनता त कोही पनि हेर्नु हुँदो रहेनछ त। यसरी त कहाँ पाइन्छ त? हामी पनि दिँदैनौँ नि त त्यसरी त। चाहे हाम्रो ज्यान किन नजाओस्, हामी कहाँ बस्ने, बास बस्नुपर्छ नि। हामीले पनि हिजो बोरा भरेर जाली तटबन्धन लगाएर बोरा, उहाँहरूले जाली नदिन्जेलसम्म हामीले बोरा भरेर पनि हाम्रो बस्ती संरक्षण गरेका मान्छे हौँ, यहीँ कमाएर खाएका मान्छे हौँ। हाम्रो कुनै जागिर छैन, हाम्रो कुनै भत्ता छैन, हाम्रा छोराछोरी राम्रो स्कुलमा पढ्न पाएका छैनन्। हाम्रो त्यही खोलामा गिटी बालुवा टिपेर हामी खान्छौँ भने अहिले यो अवस्थामा हामी डोजर लाउन कदाचित दिँदैनौँ। सबैजनाले भन्नुहोस्, दिनुहुन्छ दिनुहुन्न?
जे होला होला।
कि हाम्रो के त हाम्रो जिउ छैन कि त्यसको जिउ छैन।
हामीलाई हिजो गएर बाटो थिएन, हामीलाई हिजो गएर बाटो थिएन, बाटो लिसिङ पिसिङ बाटो यसो एउटा ट्र्याक्टर छिर्न समेत हामीलाई एउटा बाटो आयो। पानी थिएन हामीलाई पानी, हामी 2 घन्टाको बाटोमा गएर पानी ल्याएर हाम्रा छोराछोरी स्कुल पठाउन पाउँदैनथ्यौँ। हामी हाम्रा छोराछोरी समेत पढ्न लेख्न जान दिन सक्दैनथ्यौँ। 2 किलो पानी खोजेर खाने हाम्रो अवस्था थिएन। 2 घन्टाको बाटो हामी जान्थ्यौँ। बाहिरको संस्था आएर हामीलाई अहिले पानी दिएर नगरपालिकाले सहयोग गरेर पानी दिएर बत्ती दिएर राम्रो भएको छ भनेको अवस्थामा हामीलाई डोजर लाउन पाइन्छ, हामीलाई डोजर लाउन पाइँदैन। बल्ल तल्ल हाम्रो पानी आएको छ, बल्ल तल्ल हाम्रो बाटो आउँदैछ, बिजुली आउँदैछ। हामी दिँदैनौँ,
निद्रा पो परेको रहेछ मान्छेलाई।
हामी कुनै हालतमा
हामी
भोलि टाढो जाँदैन, अर्को माग पनि आउँछ,
माथिल्लो पोस्टमा जानु छैन,
नदिने हो। त्यसलाई जनता चाहिँदैन फेरिलाई पनि।
खुसी भए पुग्छ।
कति दुःख गरेर कति भुक्ता गरेर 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 भरे त म उसकै मात्र एक होरले त हुँदैन।
राम्रो काम गर्नलाई उहाँहरूलाई स्वागत छ।
होइन, सल्लाहले मान्यो भने मान्नु, मानेन भने त
सल्लाह गर्दाखेरि मान्छ त मान्छ, मान्दैन भने के त कि त्यसको टाउको खोलामा कि हाम्रो टाउको खोलामा, जे होला होला।
सुकुम्बासीमा बस्ने मान्छे त्यतिको लडतरले बस्दैन क्या, एउटा ज्यान माया माएर बसेको हुन्छ।
हिजो हामीलाई भोट माग्ने बेलामा त बाटो बाटोमा हुन्छ कि घर घरमा हुन्छ कि जसरी भए पनि आउनुहुन्छ नि, होइन?
भोट माग्ने बेलामा चाहिँ म्याउ म्याउ गरेर त म गर गर अहिले त मान्छे के खेदाउनलाई त्यसलाई के त कहाँसम्म के त्यसको त जेसिबी होस् कि लिसिबी होस् भर गरिदिने हो, जे होला होला।
हामी राम्रो छौँ, हाम्रो पार्टीले राम्रो गर्छ, हामी
एक लागेपछि त
यो धन
कि हाम्रो टाउको खोलामा कि त्यसको टाउको
प्रत्येक वडामा प्रत्येक सुकुम्बासीमा, प्रत्येक वडाको प्रत्येक सुकुम्बासीमा घर नम्बर।
भए हुन्छ नभए
सम्पत्ति भएदेखि किन यो खोलाको धारमा
कि हामीलाई के अगाडि के ल है भनेर त्यसले के माग्नलाई
बरु एक एक रुपियाँ चन्दा उठाएर दिन्छु।
चन्डा उठाएर त्यसको के त म।